नेपालका सबैभन्दा लोकप्रिय खेलहरूका रूपमा रहेका क्रिकेट र फुटबलमा पनि फाटफुट्ट मात्रै व्यावसायिक खेल हुन्छन्। व्यावसायिकता नहुँदा राष्ट्रिय टोलीबाट खेलेका धेरै खेलाडी विदेश भासिएका छन्। सबैभन्दा बढी लोकप्रिय मानिने क्रिकेटमा भने पछिल्लो समय व्यावसायिकता आइरहेको छ। यसबाहेक अन्य सबै प्रकारका खेलमा व्यावसायिकता नहुँदा राष्ट्रिय टोलीमा खेलेका खेलाडीहरू समेत विदेश भासिरहेका छन्। यस्तो अवस्थामा यी बाहेक अन्य खेलमा व्यावसायिकता खोज्नु एक खालको मूर्खता नै हो। तर अब नेपालमा तेक्वान्दोमा भने व्यावसायिक खेल प्रतिस्पर्धा हुने भएको छ, किनकि विश्वका 110 भन्दा बढी मुलुकमा तेक्वान्दोको व्यावसायिक खेल सञ्चालन गर्दै आइरहेको अमेरिकी कम्पनी कम्ब्याट तेक्वान्दो नेपाल भित्रिएको छ। निजी लगानीमा अमेरिकामा सन् 2023मा स्थापना भएको यो कम्पनीले औपचारिक रूपमा नेपाल भित्रिएको घोषणा गरेको हो।
But this is the same story all over the world, especially in Taekwondo field. If I ask you today, right now, who is a superstar in boxing? Give me one name.
From Nepal?
In the world. Boxing.
Muhammad Ali.
Okay. How about basketball?
Jordan.
Okay. How about Taekwondo?
Rick Shen.
We do not have a global superstars.
Exactly.
We have 150 million people practicing Taekwondo globally.
कम्पनीका संस्थापक तथा अध्यक्ष रिक सिनले नेपाल भित्रिएको घोषणा गरे। यो विश्वका विभिन्न देशहरूमा पुगेर व्यावसायिक रूपमा तेक्वान्दो प्रतिस्पर्धा गराउने कम्पनी हो, जसमा प्रतिस्पर्धा गर्ने खेलाडीले राम्रो पारिश्रमिक पाउँछन्। यही कारण कम्ब्याट तेक्वान्दोमा विश्वभरका 115 मिलियन तेक्वान्दो खेलाडी आबद्ध छन् भने 4000 भन्दा बढी रेफ्री छन्, जसका 31 मिलियन भ्युवर्स छन्।
First largest professional Taekwondo league in the world. Because of Taekwondo politics, it's always been blocked. The Taekwondo politics is horrible, the whole world. But we just started it, regardless who blocks it or not. We started with $10 million for as a founding to get it going. Currently, we have 150 million practitioners globally in Taekwondo, and it's a $20 billion company in a professional sports industry. So it's a huge market. And Taekwondo, because we have a lot, we have the most martial art people in the world. So that's where we're tapping into, $20 billion market. So currently we have 1,400 certified referees, over 700 licensed clubs, and with the support of the National Taekwondo Association in Nepal, that number will be over 2,000.
नेपालमा आफ्नो औपचारिक सुरुवातको घोषणा गर्दै कम्ब्याट तेक्वान्दोले कम्ब्याट तेक्वान्दो नेपालको अध्यक्षमा एकनाथ थापालाई समेत चुनेको छ। थापा राष्ट्रिय तेक्वान्दो सङ्घका वरिष्ठ उपाध्यक्ष समेत हुन्। कम्ब्याट तेक्वान्दोको अध्यक्षमा चुनिएपछि थापाले यसबाट नेपालका खेलाडीको खेल स्तर र आर्थिक स्तर नै उचाल्ने दावी गरे।
धन्यवाद। First of all, I'd like to thank Rick for coming here and recognize us, and then National Taekwondo will be behind you.
Thank you.
To support your organization. And basically, हजुरलाई भन्दाखेरि मैले ब्ल्याक बेल्ट लिएको 1976मा र म संस्थापक पनि हो टाइक्वान्डोको, अनि प्रोफेसनल्ली म नेपाल आर्मीको पाइलट पनि हो है, रिटायर हो अहिले। तर के छ भने मैले हेर्दाखेरि नेपालमा चाहिँ खेलकुदमा म्याक्सिमम् पोलिटिक्स देखिएको छ होइन। त्यसलाई चाहिँ यसले अलिकता खेल्न नपाएको भाइ बहिनीहरूलाई चाहिँ अलिकता प्लेटफर्म दिएर अपर्च्युनिटी दिने ठुलो आशा राखेका छौँ। र भविष्यमा हामी अहिले नेपालमा चाहिँ हामी के अरे सानो बच्चाहरूबाट सुरु गर्दै गयौँ भने बिस्तारो राम्रो हुँदै जान्छ र यसैलाई चाहिँ हामीले ध्यानमा राखेर र उहाँको इच्छालाई स्वीकार्दै हामीले यो उहाँलाई सहयोग गर्ने निर्णय गरेका हौँ है। र मलाई जहाँसम्म लाग्छ अब भविष्यमा यसले राम्रो गर्छ, सबै भाइ बहिनीहरूलाई पनि राम्रो गर्छ र प्रोफेसनल्ली खेल्ने भाइ बहिनीले इन्डिभिजुअली के अरे बेनिफिटहरू पनि पाउँछन् र उहाँहरू इन्टरनेसनली एक्सपोज पनि हुन्छन्, जुन चाहिँ हाम्रो देशमा अहिलेसम्म कमै छ। उहाँले भने, मेरो कलिग्सहरूले भने जस्तै एकजना ओलम्पिक जाने अनि त्यसपछि हराउने छ। अब अहिले हाम्रो एकजना प्यारा ओलम्पिकको बहिनी अस्ति भर्खर जितेर आउनुभएको छ। अब उहाँको लागि जे जे गरे पनि एक वर्ष हो, त्यसपछि सबैजना हराउँछन् है। अब त्यो सबैले देखेकै चिज हो है। अब त्यसलाई कन्टिन्यू गर्नुलाई चाहिँ अब यो प्लेटफर्मले चाहिँ अरूलाई पनि सपोर्ट गर्छ क्या।
र जो चाहिँ खेल्नु पाएको छैनन्, जो खेल्नु नपाएर कति छोडेर गएछन्, कोही विदेशी छन्, विदेशीका छन्, उनीहरूलाई चाहिँ यसले चाहिँ नेपालमा बसेर के गरौँ भन्ने एउटा प्रोफेसनल प्लेयर भएर खेल्ने आधार बनाउँछ। र I think this is a good opportunity. अनि उहाँले जुन प्रकारले काठमाडौँलाई चाहिँ साउथ इस्ट एसियाको हब बनाउनु खोज्नुभयो, that is the biggest asset. त्यसले चाहिँ हामीलाई के गर्छ भने टुरिज्म प्लस विभिन्न क्षेत्रमा अब अर्गनाइज गर्दाखेरि सबैले फाइदा लिएको हुन्छ, होटेलले फाइदा लिएको हुन्छ, एयरलाइनले फाइदा लिएको हुन्छ। सो अनि प्रोफेसनल्ली उहाँले भने जस्तै ESPN direct broadcast गर्ने हुनाले नेपाललाई संसारभरि चिनाउँछ।
नेपालमा राजनीतिक अस्थिरता जस्तै खेलकुदमा समेत अस्थिरता छ, जसकारण नेपालको खेल क्षेत्रले राम्रो प्रगति गर्न पाएको छैन। यो प्रतियोगिताले नेपालमा खेल व्यावसायिकता र खेलाडीमा निखारता ल्याउने राष्ट्रिय तेक्वान्दो सङ्घका महासचिव राकेश कुमार राई बताउँछन्।
यो एउटा प्रोफेसनल कम्ब्याट मार्सल आर्ट हो, न कि तेक्वान्दो चाहिँ तेक्वान्दो प्रोफेसनल मार्सल आर्ट हुन सकेको थिएन। किनभने अघि पनि साथीहरूले भनिसक्नु भएको छ, पूर्वका साथीहरूले, यो तेक्वान्दो एउटा ट्रेडिसनल कोरियन मार्सल आर्ट हो, यहाँहरू सबैलाई थाहा छ। यो चाहिँ एमेच्योर गेम थियो, गेम हो भनौँ न। अहिले पनि यो चाहिँ खालि मेडलको लागि, पदको लागि र केही सर्टेन मान्छे मात्रै एउटा कुनै हाई लेभलमा पुग्न सक्यो भने उसको एउटा पर्सनल डेभलपमेन्ट र अलिकति आय स्रोतमा अथवा उहाँको इन्कममा या आर्थिक लाभको रूपमा चाहिँ लाभान्वित हुन पाउँछ। तर यो चाहिँ अलिकति अलग किन हुन गयो भने तेक्वान्दो हो तर प्रोफेसनल फाइट जस्तै MMA हामी सुन्छौँ, त्यसै गरी यो बास्केटबलको पनि हुन्छ, क्रिकेटको कुरा आयो, फुटबलको कुराहरू आए, अरू बक्सिङको पनि छ भनौँ। एउटा इन्डिभिजुअल भइकन पनि यो प्रोफेसनल हुँदा चाहिँ इन्डिभिजुअल यदि कसैले राम्रो पर्फर्म गर्छ, यदि राम्रो फाइटर छ भने उसले यो गेमबाटै एउटा नाम पनि साथसाथै दाम पनि कमाउन सक्ने अपर्च्युनिटी हो। र यसमा के छ भने यो गेम अलिकति बिल्कुल अलग भएको कारणले गर्दाखेरि नेपालमा जति पनि ताइक्वान्डोसँग सम्बन्धित खेलाडीहरू हुनुहुन्छ, जो प्रोफेसनल रूपमा प्रोफेसनल एथलिट बन्न चाहनेहरूको लागि यो एउटा ठुलो अपर्च्युनिटी पनि हो। र यो कम्ब्याट तेक्वान्दो राष्ट्रिय तेक्वान्दो सङ्घ, नेसनल ताइक्वान्दो एसोसिएसनको थ्रु हामीले यसलाई प्रमोट गर्नेछौँ। नेपालमा अब यो फर्स्ट भए पनि यसलाई हामीले इन्ट्रोड्युस गर्छौँ पहिला, र जसले यो कम्ब्याट ताइक्वान्डोमा एथलिट, प्रोफेसनल एथलिट बन्नुको लागि इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामीले अपर्च्युनिटी दिँदै कोअर्डिनेट गर्दै एउटा globally, not in Nepal but all over the world हामीले उहाँहरूलाई एक्सपोज गर्ने हो र उहाँहरूलाई एउटा प्लेटफर्म चाहिँ दिने हो। त्यसको लागि हामी कोअर्डिनेट गर्छौँ र छिटोभन्दा छिटो नेपालभर नै यो हाम्रो नेसनल ताइक्वान्दो एसोसिएसनको थ्रु कम्ब्याट ताइक्वान्डोलाई हामीले एक्सपान्ड गर्छौँ। र let's hope अब यसको फ्युचर के हुन्छ त्यो त हेर्नै बाँकी छ, तर हामीले आफ्नो केही कसर नराखिकन नेसनल ताइक्वान्दो एसोसिएसन यो एउटा कम्ब्याट ताइक्वान्डोलाई पनि प्रमोट गर्न चाहिँ अगाडि बढ्नेछ। Thank you very much.
नेपालमा हुने तेक्वान्दोको अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा ESPN, ESPN plus र डिज्नी प्लस मार्फत विश्वभर प्रसारण गरिनेछ, जसले विश्वव्यापी रूपमा नेपालको खेल पर्यटनलाई नै प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। यसबाहेक सबैभन्दा मुख्य विषय नेपाली तेक्वान्दो खेलाडीले अन्तर्राष्ट्रिय खेलाडीसँग प्रतिस्पर्धा गर्न पाउँछन् र एक्सपोजर हुनेछन्, जसबाट अन्तर्राष्ट्रिय रूपमा नेपालको खेल क्षेत्रको स्तर नै माथि जान्छ। नेपालमा कम्ब्याट तेक्वान्दो भित्र्याउने रिक्सिन सन् 1982मा दक्षिण कोरियाबाट नेपाल छिरेर तेक्वान्दोको बीजारोपण गर्ने प्रणेता जेके सिनका छोरा हुन्। जेके सिनकै प्रशिक्षण पाएका विधान लामाले सन् 1988मा ओलम्पिकमा तेक्वान्दोबाट नेपालका लागि पदक नै जितेका थिए। आफ्ना बुवासँगै सानैमा नेपाल आएर आफ्नो पढाइ यतै गरेका रिक्सिनले नै नेपालमा कम्ब्याट तेक्वान्दो भित्र्याएका हुन्। आफ्नो बुबाको पदचाप पछ्याउँदै कम्ब्याट तेक्वान्दो लिएर नेपाल आएका सिन नेपालमा आफ्ना बुबाले बीजारोपण गरेको तेक्वान्दोलाई गोडमेल गर्दै आफूले हुर्काउने बताउँछन्।
Nepal is like my childhood home. I spent 6 years in Kathmandu, Nepal with my father. 44 years ago, my father came to Nepal to introduce Taekwondo. And within 6 years, Nepal produced first Olympic historic medal in Seoul, Korea in 1988 by Bidang Lama, and Taekwondo has flourished since then in Nepal. As we all know, in Taekwondo, globally, many, especially Nepalese top athletes, they all went to the United States. But not just in Taekwondo industry, our athletes, after the Olympic Games or world champions, they're a legend for 1 year or 2 years, but it's forgotten. Most of them are uneducated. They don't come from a rich family. And this is something that we want to provide, providing a professional pathway to our Taekwondo fighters. Because, as you know, Bidang Lama is a Nepal hero.